त्यो किताब भरे पढ्छिन्, तकियाको कापमा राख्छिन्। कत्रो तृप्ति, कत्रो आनन्द, कत्रो सुख। प्रेममा यही त एउटा मजा छ। तर प्रेम यतिमै समाप्त भयो। कुनै प्रत्युत्तर आएन। देखादेखमा नै उनको विवाह भयो। गोपाल दाई जागिर पाउँछ, ऊ पढ्नपट्टि, म पढ्नपट्टि लाग्छु। ऊ भाषानुवाद परिषदको टेबलमा बसेर मसान सिर्जन्छ। म स्कुल र कलेजको पढाइबीच रोमान्स थाल्छु। हाम्रो त्यत्तिको भेटघाट हुँदैन जति पहिले रोज रोजै हुन्थ्यो। भेट नहुने होइन, हुन्छ। कसो प्रोग्रेस कस्तो छ? बेस। मसान सिद्धियो? सिद्धिएको छैन। नयाँ केही लेख्नुभयो? आमाको सपना। सुन, के खबर छ दाई? बेस। कुनै नयाँ कुरा? तैँले एनलाई देखेको छ? अह, हिँड, आज शोभा भगवतीमा आउँदैछ, हामी जान्छौँ। भोलिपल्ट एउटा कविता बन्छ। भेट। पूर्णेको जुनलाई किन पर्खेको? भेट्ने उनैलाई हो क्यारे? तिमी उनलाई उनकै प्रकाशमा देख। तिमी उनलाई आजै यो औँसीको रातमा भेट। होइन दाई, यो टेगोरको come as you are, do not loiter over your toilet जस्तै भएन? त्यसभन्दा तीव्र। के हुँदैछ दाई? बेस। तेरो प्रोग्रेस कस्तो छ? आजकल उस्तो फुर्सद छैन, अल्मलिएको छु पढाइ, प्रेम र अनुभवको फोहोरीमा। म पनि शाह सिद्ध्याउँछु भनेर कसेको, अनि देखेँ शाहका कृतिहरूको खात दराजमा। हाम्रो भेटघाट झन् कम हुन्छ। दुवैजना आफ्नै धुनमा आफ्नै संसारमा बगिरह्यौँ। खुसखुस खुसखुस। गोपाल त राजनीतिमा लाग्यो रे। खुसखुस खुसखुस। शोभा भगवतीमा प्रार्थना हुन्छ रे। खुसखुस खुसखुस। गोपाललाई पक्रे रे। खुसखुस खुसखुस। सिंहदरबार छेउको कालिका स्थानमा थुनेको छ रे। खुसखुस खुसखुस। गोपाल छुट्यो रे। समय यसरी नै गइरह्यो र यसरी नै पद्म शमशेर गए, यसरी नै मोहन शमशेर गए, यसरी नै पिताजीको स्वर्गवास भयो, यसरी नै म सरकारी सेवामा आएँ, यसरी नै प्रजातन्त्र आयो। गोपाल दाई दोस्रो पटक जेल यात्रापछि आम रिहाईबाट छुटेर घर फर्क्यो। देशको वातावरण निकै परिवर्तन भइसकेको थियो। जीवनको तीव्रतालाई परिस्थितिले खिया पार्न थालिसकेको थियो। प्रेममा लैला मजनुको दर्शनभन्दा इन्टेलेक्चुअल अप्रोचले उछिनिसकेको थियो। म पनि अब प्रेमलाई फ्रायड र मार्क्सका आँखाले हेर्न थालिसकेको थिएँ। गोपाल दाईलाई भेट्न उसको घर गएँ। आफ्नो उही पुरानो कोठामा छ ऊ। झ्यालनिर बसेर बाहिर सडकको जीवन हेरिरहेछ। के यो उही गोपाल हो? कपाल तिल चामल अनुसार दडेका, आँखाका किनारलाई समयले चिथोरेको, अलिक कुप्रो, निकै बुढो, लुगा र जिउको व्यवस्थामा टुप्पीसँग पुरिएको। मुटुमा एक धक्का लाग्यो। एक निमेषलाई उसका सौन्दर्यका विभिन्न रूप आँखामा चिप्लेटी खेलिरहे। मेरो आगमनलाई उसले एक उडिरहेको नजरले हेरिदियो अनि फेरि फर्क्यो झ्यालतिरै। मानौ उसको अन्तरङ्ग, भाइ, मित्र, सल्लाहकार, साझीदार, सहयात्री, शुभेच्छुक केही होइन। मानौ हामी दुईले सँगै जीवनमा केही गरेनौँ। मानौ म उसको निमित्त एक अपरिचित नौलो अनुहार हुँ। मानौ उसले जेलभित्रैबाट सम्झनाको रूपमा मलाई देख्यो। मानौ ऊ मेरो उपस्थितिलाई अझै कल्पना नै ठानिरहेछ। जेल जीवनका नाइटमेयर उसका आँखामा अझै बाँकी छन्। जेलभित्र चार पल्खाहरूभित्र बस्दा आफ्नो छुटकारा र स्वतन्त्रताको यस्तो सजीव चित्रण उसले गरेको थियो होला। आज वास्तविकतालाई पनि ऊ काल्पनिक चित्रण नै ठानिरहेछ। बाल मनोविज्ञानको ठेट शब्द प्रयोग गर्ने हो भने गोपाल दाईको सातो गएको रहेछ। नगिचै चकटीमा बसे ऊ हेर्दैन, चुरोट झिके दिएँ, सल्कायो, बोल्दैन। तपाईँको हेल्थ कस्तो छ? हँ, यही हो। फेरि मौन। कपाल त फुलेछ नि। हत्केला रौँका जङ्गलमा यसो दगुरे। बस। मेरो पहिलो भेट साह्रै असफल भयो। परिस्थिति बुझ्नपट्टि लागे। घरका विभिन्न व्यक्तिको विभिन्न व्याख्या र अनुभवबाट जाने ऊ बोल्दै बोल्दैन, खाँदै खाँदैन, वास्ता गर्दै गर्दैन, बाहिर निस्कँदै निस्कँदैन। उसका आकाङ्क्षा, सपना, कार्यशीलता, प्रेरणा जम्मैलाई नक्खुको औले वातावरणले कमारो बनाएछ। आत्मविश्वासमा लागेका खियाउ पन्छाउन निकै समय लाग्यो, निकै प्रयास लाग्यो। पछि पछि बुझ्दै आएँ, उसले अन्तरङ्ग भनी अपनाएका राजनीतिक साथीहरूबाट पाएका धोका, छलकपट र बेइमानीबाट ऊ यसरी तर्सेको रहेछ। उसको कसैमाथि विश्वास रहन गएन। पछि ऊ नर्मल भयो। पछि उसको सबैसँग भेटघाट भयो। पछि उसको बारेमा कुरा पनि चल्यो। खुसखुस खुसखुस। गोपाललाई नयाँ मन्त्रीमण्डलमा समावेश गर्ने रे। अब उसका घरमा मानिसको ताँती आरम्भ भयो। उसका परिवारमा नयाँ सम्भावनाहरूको ढोका खुल्यो। नयाँ सपनाहरू जागेर आए। नयाँ व्यवहारले ध्यामधुम्मै वातावरणलाई अङ्कमाल गर्यो। मानिसहरूले उसप्रति गरेको व्यवहारमा जुन एक प्रष्ट अन्तर देखियो, त्यसले उसलाई पनि नहुत्याएको होइन। सम्भावनालाई अरूका आँखाबाट हेर्दा हेर्दै, तौलिँदा तौलिँदै त्यसले झन्डा र ढोकामा सङ्गीन राख्न मात्र बाँकी, एउटा औपचारिकता मात्र बाँकी हुन गएको झझल्को वातावरणमा व्याप्त भयो। तर सपना चुर पनि हुन सक्छ।
र यहाँ उसको सपना चुर पनि भयो। जेलभित्र देखेका सपनामा आफू एक्लोको अनुभव मात्र थियो। घरमा बसेर देखेका यस सपनामा सम्पूर्ण परिवार र अझ काठमाडौँको घिनलाग्दो चाकरिया समाज पनि सम्मिलित थियो। यस चोटको प्रतिक्रिया झन् तीव्र भयो। त्यसबेला जसजसले उसलाई नगिचबाट देखे उसले बुझेका छन् गोपालको जीवनमा अस्वस्थताको सुइँको त्यही बेला पाइयो पनि। ऊ काठमाडौँ छाडेर बाहिर जान्छ। कसैलाई थाहा छैन ऊ कहाँ छ, कोही पनि जान्दैन ऊ के गर्दैछ। महिनौ बिते। कलकत्तामा एक्कासी जम्काभेट भयो। मछुवा बजारमा डेरा रहेछ। गएँ। हालत नाजुक थियो। पैसाको साह्रै कमी, झन्डै छाक टार्न मुस्किल। उसको व्यवहारमा पहिलो पटक त्यहाँ प्रतिशोध र सिनिसिज्म उम्रेको पाएँ। होटेलमा गएर खायौँ। बितेका महिनाहरूका राजनीतिका, व्यक्तिगत जीवनका अनेक कुराहरू भए। त्यहाँ जाने उसले खरसाङमा पढाएको रहेछ। खरसाङको नेपाली समाज, त्यसको सौजन्य, त्यहाँको फुक्का वातावरण, त्यहाँको हावापानी सबैप्रति ऊ मुग्ध भएको रहेछ। उसलाई साह्रै मन परेको ठाउँ ऊ भन्दै थियो। अब तपाईँको प्रोग्राम के छ? केही छैन, चीन जान मन लागेको छ। आसामबाट बर्मा, बर्माबाट चीन। घरमा थाहा छ? तपाईँ यहाँ भएको चाल पाएका छन्? खै कुन्नी, केही लेख्नुहुन्न? के लेख्ने, यही हो। मैले भेटेको कुरा भनिदिउँ? खुसी हुनेछन्। हुन्छ, भनिदेऊ। विशेष त केही भन्नु छैन? छैन। घरबाट चिठी पठायो भने तपाईँको ठेगाना के? त्यस बेलासम्म म हिँडिसक्छु होला। नेपाल जाने भए हिँड्नुहोस् मसँग। फेरि नेपाल जाने? यस फेरिको उत्तर मसँग थिएन। आसामको चुनावमा उसले नेपाली पक्षमा राजनीतिक कार्य गरेछ। पक्राउ पर्यो। 2-3 महिनापछि नेपाल आयो। स्वास्थ्य चकनाचुर भइसक्यो। WR झन्डै 10का मुनि 10 पोजिटिभ। कुरा गराइमा कता कता त्यान्द्रो चुडिएको, कता कता के नमिलेको। मलाई यस्तो अनुभव भयो मानौ ऊ सर्ट ह्यान्डमा साह्रै छिटो कुराहरू सोध्छ र बीचबीचमा एक दुई वाक्य लङ ह्यान्डमा हामीतिर हुत्याइदिन्छ। पछि औषधि निमित्त उसलाई भारत लगियो। सुने धेरै समय बम्बई र लखनऊ बस्यो। खुसखुस खुसखुस। लखनऊमा होटलमा बस्छ रे। अखबार बोकेर स्टेसनभन्दा पर सिग्नलको छेउमा बसेर रेल आएको गएको हेरिरहन्छ रे। खुसखुस खुसखुस। बम्बईमा अस्पतालमा भर्ना भएको छ रे। खुसखुस खुसखुस, फेरि खुसखुस। यही खुसखुसमा समय बितिरहेछ। मन्त्रीमण्डल पछि मन्त्रीमण्डल आइरहेछ। गोपाल फर्कन्छ। उसको रोग झन् चर्किएको छ। समय झन् बितिरहेछ। उसलाई औषधि गर्न अनेक सुझाव आउँछन्। घरको परिस्थिति झन् बिग्रदै गइरहेछ। सुझावहरू झन् बढ्दै जान्छन्। म भारतीय दूतावासमा छु। साँझको बेला छ। राजदूत भगवान साय, सांस्कृतिक सहचारी डाक्टर शिवमङ्गल सिंह सुमन र म बगैँचामा बसेर चिया खाँदैछौँ। नेपालको क्रान्तिको त्यो पक्ष जो मलाई ज्ञात छ त्यसको चर्चा भइरहेछ। क्रान्ति निमित्त साहित्यको then भनौँ, त्यसमा सिद्धिचरणको क्रान्ति बिना थन जुइमखु शान्ति आयो। देवकोटाको युगवाणीको सम्पादन र त्यस बेलाका लेखको चर्चा उठ्यो। अनि सोवा भगवतीमा प्रार्थना गरिने गोपालको प्रार्थना आयो। गोपाल आएपछि चर्चामा म अलि भावुक भएँ। उसको जीवनीको छोटकरी परिचय दिएँ। 2003 सालको साहित्य सम्मेलनमा उसको एक जुगमा एक फेरले ल्याएको भूकम्पको चर्चा भयो। त्यस कविताले आफ्नो युग निर्माण गरेको चर्चा भयो। कविता यस प्रकार छ। एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ। लाटा सुधा बोल्न थाल्छन्, चल्छ ओठ दुःखको, सहे भनी सम्झिएका इख फेर्न उठ्दछन्। गए भनी नदेखिएका फर्की फर्की आउँछन्, सुते भनी सम्झिएका सुरु सुरु हिँड्दछन्, मरे भनी फ्याँकिएका जुरु जुरु उठ्दछन्। खरानी हुन्छ भरभराउँदो, हुरी चल्न थाल्दछ, कायर पनि वीर हुन्छन्, बेग चल्छ जोसको। हाहाकार मच्छ यहाँ पाप खुल्न थाल्दछ, एक जुगमा एक दिन एकचोटि आउँछ। एक जुग पुरानो कवितामा एक फेर हृदय हल्लाउने शक्ति अझै रहेछ। त्यस्तै एउटा वातावरण सिर्जिदियो। गोपालको औषधि गर्नुपर्ने भन्ने चर्चा उनीहरूको कानमा नपुगेको होइन, तर सायद त्यस दिन अन्तिम बुँद थियो जसले प्याला भरिदियो। म यहाँ प्रष्टसँग यो कुरा भनिदिन चाहन्छु, मैले गोपालको उपचारको श्रेय आफू अथवा व्यक्तिविशेषलाई दिन चाहेको होइन। गोपालका निमित्त सहानुभूति राख्ने, भनिदिने, कार्य गर्न अग्रसर हुने मानिसको पनि कमी छैन। धेरै व्यक्तिले आफ्नो ढङ्गबाट सहयोग गरेका छन्, ती धन्यवादका पात्र छन्। ती अज्ञात रहनुमै उनको सौजन्य र बडप्पन छ। मैले सिर्फ लागिसकेको आगोमा घिउ थपिदिएँ, उसको साहित्यिक then तथा उसको कष्ट र व्यक्तिगत जीवनको चर्चा गरिदिएर। तिनताको चरम सीमामा अस्वस्थ भइसकेको थियो। जोडा लेखक सङ्घको स्थापना पछि जोडा सङ्घको स्थापना पछि आफू स्वयं जनरलक्ष्मी बनेको, पछि खुकुरी भिरी हिँड्न थालेको। प्राय रोजै ऊ नेपाल भारत सांस्कृतिक केन्द्रको पुस्तकालयमा आउने, एकछिन बस्ने, एक दुई चुरोट खाने अनि संसारको घटनाक्रमलाई लिएर प्रेस स्टेटमेन्ट दिने। यस परिस्थितिमा उसको राँची जाने कार्यक्रम बन्यो। अनेक नाटक रचेर उसलाई बिदा गरियो।
म यहाँ अस्वस्थ अवस्थाका घटनाहरूको वर्णन गरेर उसको व्यक्तित्वको नापतौल गर्ने पक्षमा छैन। यति भन्न चाहन्छु, अस्वस्थ भए पनि उसमा काव्यशक्ति मरेको थिएन। अस्वस्थ अवस्थामा रचिएको एक कविताको नमुना पर्याप्त होला। मेरो प्रेमको कथा। एउटी काली ठिटी थिइन्, बोल्नै सकिनन्, मेरो रवाफ सहनै सकिनन्। म तिनको राजा थिएँ, तिनी मेरी रानी हुन सकिनन्। ढोकेकी छोरी रहेछन्, ढोकेसितै बोलिन्। तिनी जङ्गली युगकी रहेछन्, बर्बरता तिनको धर्म रहेछ। म मानिसको अघिल्तिर के टिक्थिन्? अर्की तिनी जस्तै नै बरु काली रहेछन्। तिनले मलाई सपनामा पाइन् रे, किनभने विपना बन्धन थियो, विपनामा खेल मात्र थियो। यिनले मलाई बचाइन् सपनामा पाउने जस्तै। तिनले चाहिँ मार्न खोजी रगत पिइन्, विपनामा नालायक ठहरिए जस्तै। कालीहरूको कथा आयो गयो, अब गोरीहरू छुट्टी खेल्दैछन्, म पनि खेल्दैछु। यस्तो प्रेम आखिर लीला न हो। लीलाले पनि मलाई अलमलाउन सकिनन्। लीलासित हरदम पाचुके नै छ। मलाई त प्रेम र क्रान्ति बराबर छ। सङ्क्रान्ति त महिनौ महिनौ भइ नै रहेछ। मलाई त क्रान्तिसित खेल्ने बानी छ। त्यसैले त क्रान्तिले मेरो छारी सकार्नु छ। म त्यसैले जोडा छु, जोडा हुन्छु। क्रान्तिले मलाई नमस्कार गर्न बाँकी नै छ। मैले क्रान्तिलाई सलामी दिइसकेँ। क्रान्तिले मर्द भएर सलाम फर्काउन बाँकी नै छ। म त्यसैको प्यासो छु, त्यसैको प्रेमी छु। क्रान्तिले मलाई प्रेम गर्न बाँकी नै छ। म क्रान्तिको भोको छु। क्रान्तिले मेरो छाक टार्न बाँकी नै छ। ऊ निको भएर आयो। गौचरमा लिन गएँ। दूतावासको प्रतिनिधित्व सुमनले गरेको थियो। उसका पिता थिए, आमा थिइन्। कत्रो उत्सुकता, कत्रो प्रतीक्षा। कस्तो छ ऊ? सम्झन खोज्यो। आँखामा अस्वस्थ अवस्थाकै रूप आउँछ। ऊ आउँछ, निकै गम्भीर छ, बोल्दैन। नयाँ आएको कूटनीतिज्ञ झैँ अरूको मात्र नाडी छाम्न खोज्छ। सुमनले माला लगाइदिन्छन्। ऊ भन्छ, आपने खुद कस किया, बहुत धन्यवाद। बस त्यति हो। आमालाई सोध्छ, मोहन कत्रो भयो? मोहन उसको जेठो छोरो, ठुलो भइसक्यो। म उसलाई अलग मोटरमा राखेर ल्याउँछु। घरमा सबलाई भनिदिएको छ, उसलाई अनावश्यक चर्चामा नतान्नु, अनावश्यक मानिससँग भेट्न नदिनु। मोटरमा म उसलाई घरको ब्रिफिङ गरिदिन्छु, अपरझटमा अवाञ्छित सक पर्ला भनी। अनि म सम्झन्छु एक दृश्य, ऊ पुस्तकालयमा आउँछ। शङ्कर, मलाई तेरो अलि मद्दत चाहियो। जति वर्ष म बिरामी भएँ त्यो बेला मेरा निमित्त एउटा ब्ल्याङ्क पिरियड छ। मैले के गरेँ त्यो थाहा छैन, त्यो बताइदे। अनि यस बिचमा यहाँको राजनीतिक घटना सिलसिलेवार के भयो त्यो पनि भनिदे। यहाँको साहित्यमा के भयो त्यो पढ्न दे। तँ कहाँ त पुराना अखबार र पत्रिकाका फाइल होलान्। त्यो नहेरिकन नबुझिकन मलाई साह्रै अप्ठ्यारो पर्यो। कसैले छिनभरलाई कल्पना गरोस्, 5-7 वर्षको निन्द्रापछि एकाएक बिउजिँदा कति बासी अनुभव गर्ने होला आफूलाई। ताजा बनाउन आफूलाई कम प्रयास उसले गरेन। पुरानो कुरा सोध्ने, पढ्ने र कविता लेख्ने। निको भएको यस अवस्थाको त्यो कविता जसले झन्डै समाजमा अर्को विस्फोट ल्यायो, त्यो यस प्रकार छ। प्रति ओ युवती, ओ रूपवती, तिमीसित मेरो घाम पानी जस्तो मिलन भयो। तिमीलाई सम्झना होला, हामी बादल जस्तै गुटुमुटु पनि भएका छौँ। त्यो बादलमा इन्द्रधनु पर्यो, झरी लाग्यो, हुरी आयो, अनि हामी आकाश जस्तै सङ्ला पनि भयौँ। तिम्रो गहिराईमा, तिम्रो गम्भीरतामा ओ सुन्दरी, मेरो उत्ताउलो उचाइ हराएको छ। हामी रोएका छौँ, हामी हाँसेका छौँ, तर आजको होसले ती सब कुरालाई खल्लो तुल्याइरहेछ। त्यो जोसमा यो होस हुनुपर्ने। म तिमीलाई प्रेम गर्छु भन्नुको सट्टा म तिमीलाई गर्भाधान गरिरहेछु भन्न सक्नुपर्ने। ओ युवती, ओ रूपवती, प्रेम त जङ्गलमा पनि हुन्छ। यो गाउँघरमा, यो सहरमा प्रेम मात्र पर्याप्त छैन। यहाँ स्वस्थ र स्पष्ट गर्भाधान हुनुपर्छ। यहाँ बुद्ध जन्माउनुपर्छ, यहाँ लेनिन जन्माउनुपर्छ। छोराछोरीको अनुहार जस्तो अर्को कुनै आफू देखिने ऐना छ? यहाँ आत्मदर्शन हुनुपर्छ। ओ युवती, ओ रूपवती, अर्कोचोटि तिमीलाई भेट्दा म तिमीलाई सोझै भन्नेछु, म तिमीलाई गर्भाधान गर्छु। तिमीसित भेट नभए तिमी जस्तै गरी उत्ताउली, तिमी जस्तै गरी निन्याउरी भएर मेरो मन तान्न सक्ने अर्की कुनै युवती, कुनै रूपवतीलाई म बलियो भएर त्यसै भन्न सक्ने होसमा छु, म तिमीलाई गर्भाधान गर्छु। कविताले नेपाली समाजको वीर्यको क्षय बताउँछ के आवश्यकता छ? हाम्रो त्यस बेलाको आवश्यकता छर्लङ्ग हुन्छ। यस कवितालाई अश्लील भन्ने चर्चा पनि समाजमा उठ्यो, तर परम्परागत मान्यता र शीलको विद्रोह जो छ, जो गर्छ, जो सडिसकेको घाउ निचोर्ने दुस्साहस गर्छ त्यो सदा अश्लील नै त हुन्छ। एउटा नमुना हेरौँ। तिमीमा नै म ग्राफ्ट गर्छु अमेरिका र मेरा आफ्ना प्रिय अंशहरू मैले तिमीमा तर्काउने यी अर्काले उमार्नेछन् निडर एवं पुष्ट युवतीहरू, नयाँ कलाकारहरू, सङ्गीतज्ञहरू, गायकहरू। तिमीमा गर्भाधान गरिने मेरा यी सन्तानहरूले स्वयं पनि सन्तान जन्माउनेछन्। मेरा प्रेम लीलाहरूको भुक्तानी स्वरूप म माग्नेछु पूर्ण नरनारीहरू। अहिले मैले प्यार साथ गरेका जन्म, जीवन, मरण र अमरत्वको यस बीजारोपणबाट उम्री आउने लटरम्म फल हेर्न निश्चय नै म पर्खिनेछु। वाल्ट व्हिटमनले यी पङ्क्ति लेख्दा ऊ अश्लील भएन होला, तर गोपाल दाईलाई वाल्ट व्हिटमनसँग अहिले नै दाँज्नु मेरो ठुलो मूर्खता हुनेछ। उसको सङ्घर्ष युग समाप्त भएको रहेनछ। ऊ फेरि अस्वस्थ हुँदै गयो, फेरि मानसिक सन्तुलन उसले हराउँदै गयो। यहाँनिर एउटा कुरा भन्न मन लाग्यो। हाम्रो सामाजिक मान्यताका केही घृणित पक्ष छन्। मानिस सामाजिक मान्यताबाट डराउँदा रहेछन्। गोपालसँग पनि यही भयो। जागिर पाउने सम्भावना छैन, व्यावसायिक संस्थामा नोकरी पाउने सम्भावना छैन। कविता लेखेर, लेख लेखेर जीवनोपार्जन नेपालमा अहिले कुरै छैन। एक त फेरि अस्वस्थ भएर स्वस्थ भएको मान्छे समाजबाट बढी सहानुभूति र सेवाको अपेक्षा गर्छ, खास गरी लेखक, कवि र महत्त्वाकांक्षी व्यक्ति। गोपाल जस्तो जब ऊ पाउँदैन ती चिज, जब उसलाई अवहेलना, अर्थसङ्कट, बेकारी र अनिश्चितताले छोप्छन्, ऊ फेरि किन अस्वस्थ नहोस्? पिताको स्वर्गवास हुन्छ, आमाको विधवा रूप, आफ्ना सन्तानको वृद्धि, समाजको शङ्कालु दृष्टि, बिहान खायो भरे के खाने, भरे खायो भोलि के खाने। यस्तोमा कसको मगज रन्किँदैन? ऊ पनि अस्वस्थ छ। उसले कलकत्तामा धेरै वर्षअघि भनेको फेरि नेपाल जाने को जवाफ मैले पाएको छैन। उसले मदन पुरस्कार पायो, गएँ बधाई दिन। सुनिसकेको रहेछ तर विश्वास भएको रहेनछ। उसलाई अझै विश्वास छैन, केहीमा पनि विश्वास छैन। राजनीतिमा धोका पायो साथीहरूबाट, जीवनमा धोका पायो साथीहरूबाट। मदन पुरस्कार किन पाउने हँ? उसले के गरेको छ हँ? साहित्यमा सेवा गर्यो रे, नेपाली गद्य कविताको जग बसाल्यो रे, मसानको निर्माणबाट नाटक लेखनमा नयाँ युगको प्रारम्भ गर्यो रे। बेस, यो कहिलेको कुरा? एक युग भयो। खुसखुस खुसखुस। तपाईँ महान हुनुहुन्छ गोपालजी। खुसखुस खुसखुस। तपाईँ कति कमाउनुहुन्छ गोपालजी? खुसखुस खुसखुस। तपाईँलाई नेपाली साहित्यले कहिल्यै बिर्सेन गोपालजी। खुसखुस खुसखुस। राजनीतिमा लागेर के पाउनुभयो गोपालजी? मन्त्रीपद? खुसखुस खुसखुस। तपाईँले ठेट शब्दहरूको प्रयोग गरेर साहित्यलाई राष्ट्रियता दिनुभयो गोपालजी। खुसखुस खुसखुस। तपाईँको छोरालाई मेनिन्जाइटिस भएको थियो रे हो? कस्तो दुःखद। अब निको भयो? राम्रो। खुसखुस खुसखुस। अब कति पाइन्छ नि गोपालजी? यही हो काठमाडौँ, यही हो गोपाल। ऊ पर्खिरहेछ यो ब्ल्याङ्क पिरियड खतम हुन। म पर्खिरहेछु, एक दिन ऊ आउनेछ मलाई सोध्न, शङ्कर यो पिरियडमा मैले के गरेँ हँ? शङ्कर यो राजनीतिमा के डेभलपमेन्ट भयो हँ? शङ्कर यो पिरियडमा साहित्यमा के प्रगति भयो हँ? शङ्कर यो पिरियडमा समाजमा के स्थान रह्यो हँ? शङ्कर मलाई बता। के थाहा उसको ब्ल्याङ्क पिरियड समाप्त पो हुने हो होइन, हामी स्वयं पो समाप्त भइसक्छौँ कि? त्यसैले हो मैले उसलाई वाल्ट व्हिटमनसँग अहिले दाँजिहाल्ने दुस्साहस नगरेको।